सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। धमाधम पार्टी छोड्दै एमाले नेताहरू, तिलोत्तमाका पूर्व मेयर तथा प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे रासोपामा प्रवेश गर्दै। बर्दियामा बाघ आतंक बढ्यो, एकै सातामा लियो दुई महिलाको ज्यान, स्थानीय त्रसित। बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै। इजरायल प्यालेस्टिनी शान्ति प्रक्रियाको दोस्रो चरण, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको विजेता लुम्बिनी लायन्सले आज बुटवलमा ट्रफी उत्सव मनाउँदै साँझ बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिने। अब समाचार विस्तारमा। नेकपा एमालेका नेताहरू धमाधम पार्टी छाड्दैछन्। यही बीच तिलोत्तमाका पूर्व मेयर तथा प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे रासोपा प्रवेश गर्दै हुनुहुन्छ। एक रिपोर्ट।
नेकपा एमाले परित्याग गरेका एमाले नेता वासुदेव घिमिरे राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुहुने भएको छ। रासपाबाट रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिने गरी उहाँ रासपामा जान लाग्नु भएको हो। रासपाबाट प्रस्ताव आएको र त्यसमा सकारात्मक रहेको घिमिरेले प्रतिक्रिया दिनुभयो। राष्ट्रका लागि तपाईँको आवश्यकता छ, तपाईँ हाम्रो टिममा आउनुहोस् र सँगै अघि बढौँ भन्ने कुरा आएको छ, घिमिरेले भन्नुभयो। म त्यसमा सकारात्मक छु। प्रतिनिधि सभा पूर्व सदस्य वासुदेव घिमिरेले मुलुकले परिवर्तन खोजिरहेकोले रासपाले ल्याएको प्रस्तावप्रति सकारात्मक रहेको र केही विषयमा कुरा टुङ्गिन बाँकी रहेकोले रासपा जाने टुङ्गो लागि नसकेको बताउनुभयो। मंगलबार राति फेसबुकमा स्ट्याटस लेख्दै उहाँले पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। देशको अवस्था अनुसार पार्टीको नेतृत्व अगाडि बढ्न नसकेको र जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएकोले पार्टीको जिम्मेवारबाट अलग भएको फेसबुक कमेन्टमा उल्लेख छ। घिमिरे बालेनको टिमबाट रासपा प्रवेश गर्न लाग्नु भएको हो। बालेनले तिलोत्तमा नगरपालिका प्रमुख हुँदा घिमिरेले उदाहरणीय काम गरेको भन्दै पटक पटक प्रशंसा गर्दै आउनु भएको थियो। तिलोत्तमा नगरपालिकाका पूर्व नगर प्रमुख घिमिरे 2079मा रूपन्देही 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। पूर्व प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले रूपन्देही 2बाट निर्वाचन लड्ने गरी रासपा प्रवेश गर्न लागेको चर्चा छ। यद्यपि घिमिरेले यही क्षेत्रबाट निर्वाचन लड्ने भन्ने टुङ्गो नलागेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बर्दियामा बाघ आतंक बढेको छ। एक सातामै दुई महिलाको ज्यान लिएपछि स्थानीय त्रसित छन्। एक रिपोर्ट। बर्दियामा फेरि बाघले मान्छे खाएको छ। बाघको आक्रमणमा बर्दियामा 17 वर्षीय युवतीको मृत्यु भएको हो। कोठिया सामुदायिक वनमा पशु चौपाया चराउने क्रममा बाघले मधुबन 2 कोठिया गाउँकी विनिता परियारलाई मंगलबार आक्रमण गरी ज्यान लिएको हो। विनितालाई बाघले आक्रमण गरे लगत्तै उनको खोजी गरेका थिए, तर पनि सास होइन लास मात्रै फेला परेको छ। प्रहरीका अनुसार स्थानीय र प्रहरीले खोज तलास गर्दा आक्रमण गरिएको ठाउँदेखि 100 मिटर दूरीमा गम्भीर घाइते बनाई बाघले जंगलमा छाडेको थियो। सास मात्रै बाँकी रहेकी उहाँ जीवित रहनु भएन। जिल्ला अस्पताल गुलरियामा उपचारका क्रममा परियारको मृत्यु भएको इलाका प्रहरी कार्यालय ढोडरीका प्रहरी निरीक्षक महेन्द्र सेनले बताउनुभयो। बर्दियामा अघिल्लो साता पनि 52 वर्षीय महिलालाई आक्रमण गरी बाघले ज्यान लिएको थियो। सरकारले बाघको संख्या बढाउने अभियान चलाएको छ, तर बर्दियामा राष्ट्रिय वन र निकुञ्ज नजिकका मान्छेहरूले बाघ बढेकै कारण ज्यान गुमाउँदै आएका छन्। राज्यले यस्ता पीडितलाई के गर्ने, बाघ बढाउने कि मान्छे जोगाउने सोच्नुपर्ने भएको छ। बाघले पछिल्लो एक सातामै दुईजनाको ज्यान लिएको छ। यो क्रम बढ्दै जाने हो कि स्थानीय त्रसित छन्। बाघले स्थानीयमा भरेको त्रास कसरी हटाउने, सरकार मूक दर्शक बन्न मिल्दैन। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। तराईमा शीतलहर चलेको छ। शीतलहरले जनजीवन कष्टकर बन्दै गएको छ। एक रिपोर्ट।
पुस महिनाको सुरुवातसँगै तराई मधेसमा चलेको शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। लगातार 11 दिनदेखि घाम नलागेपछि दिन प्रतिदिन तापक्रम घट्दछ, तर शीतलहरको असरबाट बचाउनका लागि सरकारले अहिलेसम्म कुनै उपाय गरेको छैन। सरकारले जाडो मौसमका लागि हिमाली तथा उच्च पहाडी क्षेत्रमा हुने हिमपात र तराईमा पर्ने शीतलहरलाई लक्षित गरी दुई छुट्टा छुट्टै कार्ययोजना तयार पारेको भने पनि संघीय सरकारको प्रतिनिधि जिल्ला प्रशासन कार्यालयमा आगोको समेत व्यवस्था छैन। मधेस प्रदेशको राजधानी जनकपुर धाममा रहेको प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउनका लागि सेवाग्राही एका बिहानै लाइनमा बसेका छन्। सरकारी र गैर सरकारी कामकाजका लागि सरकारले अनिवार्य लागू गरेपछि परिचय पत्र पाउने आशामा चिसो सिरेटोको कुनै परवाह नगरी बालबच्चा बोकेर महिला लगायत ज्येष्ठ नागरिकहरू आउने गरेका छन्। तर लगातार 11 दिनदेखि शीतलहरसँगै चलेको चिसो हावाले जनजीवन कष्टकर भए पनि सेवाग्राहीका लागि अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमा आगोको न्यूनतम व्यवस्था पनि छैन। कठाङ्ग्रिदो चिसोमा तप तप चुहिने शीतका कारण बजार र सरकारी अड्डाहरूमा सर्वसाधारणको चहल पहलमा कमी देखिए पनि जनकपुर धाममा भने भारतीय तीर्थयात्रीहरूको संख्या बढेको छ। भारतका विभिन्न प्रान्तका नागरिकहरू लुम्बिनी, काठमाडौँ र जनकपुर धामको मठ मन्दिरमा पूजा गर्न आउने गरेका छन्। आस्था र विश्वासका साथ आउने गरेका श्रद्धालुहरूको स्वागत त के स्थानीय प्रदेश र संघीय सरकारले उनीहरूका लागि दाउराको समेत व्यवस्था मिलाउन सकेको छैन। शीतलहरको सबभन्दा बढी प्रभावित गरिब र विपन्न समुदायका वृद्ध वृद्धा, बालबालिका र सुत्केरी महिला हुँदै आएका छन्। न्यानो लत्ता कपडा र तातो पौष्टिक भोजनको अभावमा दैनिक मजदुरी गरेर गुजारा चलाउँदै आएकाहरूको स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। विशेष गरी पुस र माघमा आकाशलाई कुहिरोले ढाक्ने र घाम नलाग्ने समस्याले दिउँसो र राति तापक्रममा खासै भिन्नता नभएर शीतलहर चल्दा पैताला, टाउको, छाती, घाँटी र हातबाट शरीरमा चिसो पस्छ, जसले गर्दा झाडापखाला, रुगाखोकी, दम, बाचुरो लाग्ने, जिउ दुख्ने, मानसिक तनाव बढ्ने लगायतका स्वास्थ्य समस्या बढ्ने हुनाले विशेष सतर्कता अपनाउन, न्यानो लुगा, तातो खाना र आवश्यक काम बाहेक जथाभावी घर बाहिर ननिस्कन चिकित्सकको सुझाव छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
रूपन्देहीको रुद्रपुरका ईशान शर्माको मृत्यु प्रकरण तातिँदै गएको छ। आफन्तहरूले सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। एक रिपोर्ट। रूपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका ईशान पौडेलको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन गर्न आफन्तहरूले माग गरेका छन्। प्रहरीले दुर्घटनाबाट ईशानको मृत्यु भएको बताए पनि ईशानको हत्या भएको आफन्तहरूको दावी छ। ईशानको शव पुस 3 गते बिहिबार घर नजिकैको नालीमा चोटपटक लागेको अवस्थामा भेटिएको थियो। ईशानका ठूलो बुवा पुष्पराज शर्माले घटनाको वस्तुगत अवस्था, शवको प्रकृति, घटनास्थलमा भएको अवस्थाले ईशानको मृत्यु गाडी दुर्घटनामा नभएको दावी गर्नुभयो। प्रहरीले हत्यामा संलग्नलाई बचाउन मृत्यु प्रकरणलाई लुकाएर बयान गरेको उहाँको दावी छ।
त्यो प्रारम्भिक रूपबाट चाहिँ देखाइएका चाहिँ पात्रहरू, घटनाको वस्तुगत अवस्था, घटनाको लासको प्रकृति, सबै घटनास्थलमा चाहिँ तपाईँको भएको चाहिँ तपाईँको अनि सबै वस्तुगत अवस्थाले ईशान शर्माको मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ। हामी पटक पटक यसको निम्ति यसलाई न्यायिक रूपबाट चाहिँ यसको निरूपण होस्, यसको छानबिन चुस्त तरिकाले होस् भन्नको निम्ति हामी पटक पटक लागेका छौँ।
पुस 2 गते विद्यालयमा तेक्वान्दो सिकाएर घर आएका ईशान 5:30 बजे साँझ साथीसँग जिम जाने भन्दै घरबाट थकाली चोकतिर जानुभएको थियो। त्यसपछि साँझ करिब 7:30 बजे ईशान रुद्रपुरकै सुनगाभा चोकबाट साथीसँग बिदा भएर हातमा जुत्ता लिएर घरतर्फ हिँडेको सीसीटीभीमा देखिएको छ। सोही दिन घर नआएका ईशानलाई परिवारले साथीकोमा बसेको भन्दै खोजबिन गरेन। अर्को दिन भने विद्यालयमा समेत ईशान नगएपछि परिवारले ईशानको खोजी सुरु गरेको थियो। आफन्तले अर्को दिन मात्र इलाका प्रहरी कार्यालय रुद्रपुरमा बालक हराएको सूचना दिन पुगेको बेला मात्र ईशानको शव भेटिएको खबर पाएका थिए। मृतक ईशानका बुवा अर्जुन शर्माले ईशानको मृत्यु गाडीको ठक्करबाट नभई सुनियोजित रूपमा गरिएको हत्या भएको बताउनुभयो।
प्रारम्भिक चरणमा पुलिसबाट प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तीनजना परिवारकै सदस्य तिनी चालक विभिन्न परिवारका मान्छे नभई एउटै परिवारका तीनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै यो प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अब हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी त्यो मान्छे तीनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अहिले त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्पर्कविहीन भइरहेछ, हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन।
उहाँले वास्तविक दोषीलाई उन्मुक्ति दिन नक्कली अर्थात् डमी दोषी खडा गरिएको दावी गर्नुभयो। आफन्तका अनुसार ईशानको शव हेर्दा देब्रे खुट्टा भाँचिएको छ। बाहिर रगतका थोपा केही छैन। दुर्घटनास्थलमा ब्रेक लागेको संकेत छैन। धुलो माडिएको छैन। हिलो घसारिएको छैन। एक्कासी टिपेर लगेर राखिएको जस्तो छ। टाउकोमा गम्भीर चोट, आँखामा चोट छ। दुर्घटनामा यस्तो हुँदैन। आँखाको नानीमा लक्षित गरेर प्रहार गरिएको छ। यस घटना हत्या नै हो भन्ने प्रशस्त कारणहरू समेत रहेको आफन्तको दावी छ। ईशानकी आमा रमा शर्माले आफ्नो बुढेसकालको सहारा लट्ठी भाँचिएको भन्दै न्यायको अपील गर्नुभयो।
14औं दिन हुँदा पनि न्याय नपाएकी ईशान शर्माकी आमा, आज मेरो छोरो 14औं दिन हुँदा नि कस्तो ठाउँमा जन्म लियो। म कस्ती आमा, मैले न्याय नपाएकी आमा, मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो ईशान गयो। मेरो यहाँ भएका लाखौं ईशान मर्न भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे। सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु। म यति भन्छु।
ईशानको हत्यापछि परिवार र समाज नै सशङ्कित भएको भन्दै आफू न्यायका लागि लडेको आफन्तहरूको माग छ। ईशानको सक्कली हत्यारा पत्ता लगाएर सार्वजनिक गर्न माग गरे। प्रहरीका अनुसार ईशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन रहनु भएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब परीक्षक सुरज कार्कीले ईशानको दुर्घटनामा मृत्यु भएको प्रारम्भिक रिपोर्ट आएको बताउनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार ईशानको कुनै व्यक्तिबाट हत्या भएको नभई लु 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिई मृत्यु भएको हो। सीसीटीभी फुटेज अनुसार ईशान पुस 2 गते साँझ 7:42 जाँदा सुनगाभा चोकबाट सडकको तेस्रो लेनमा दौडिएको देखिएको छ। ईशानलाई फोर्स गाडीले ठक्कर दिएर उछट्याएको प्रहरीको आकलन छ। घटनास्थल वरपरका सीसीटीभी फुटेज सङ्कलन गरी थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। प्रहरीले यसो बताइरहे पनि स्थानीय बासिन्दा र प्रत्यक्षदर्शीहरूले गाडीले उछिट्याएर नालीमुनि शव जान नसक्ने तर्क गरेका छन्। यही तर्कसहित ईशान शर्माको मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। बुटवल टुडे टिभीका लागि उषा किरण पन्थको रिपोर्ट। नयाँ दलहरूबीच एकता भएपछि पुराना दलहरू हतासिएको अवस्थामा पुगेका छन्। यद्यपि आफ्नो होमकार छाडेका छैनन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले काङ्ग्रेस जस्ता ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चावादी गर्दै हिँडेको बताउनु भएको छ। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले र नेपाली काङ्ग्रेस बाहेक अरू दलले सरकार बनाउनै नसक्ने भन्दै ठूला पार्टीसँग डराएर अन्य दलले मोर्चावादी गर्दै हिँडेको र यो क्रम निर्वाचन अघिसम्म जारी रहने बताउनुभयो। कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद भएको टिप्पणी गर्दै ओलीले घैटाको पानीले सागर बन्न नसक्ने र भेडा बाख्राहरूको मोर्चावादीले सिंहलाई कुनै पनि फरक नपर्ने धारणा राख्नुभयो। उहाँले कुनै न कुनै दिन हुने निर्वाचनको तयारीमा एमाले रहेको भन्दै निर्वाचनबाट फैसला दिने दावी गर्नुभयो। उहाँले निर्वाचन हुन सक्ने वातावरण नभएकोले असंवैधानिक रूपमा विघटन भएको संसद पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। सरकार बनाउने र हटाउने थलो संसद भएकोले यसलाई असंवैधानिक व्यक्तिले विघटन गरेर संविधानलाई सङ्कटमा पारेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतले चाँडो न्याय दिनुपर्नेमा पनि जोड दिनुभयो।
हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिन्छ।
यो चुनावको वातावरण बन्या हो र पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ।
संसद पुनर्स्थापना गरेर मात्र वर्तमान राजनीतिक सङ्कट हल गर्न नसकिने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले राहदानी रोक्काका साथै स्थान हद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै। इजरायल प्यालेस्टिनी शान्ति प्रक्रियाको दोस्रो चरण, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको विजेता लुम्बिनी लायन्सले आज बुटवलमा ट्रफी उत्सव मनाउँदै साँझ बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिने। अब आर्थिक समाचार। अंग्रेजी नयाँ वर्षको अवसर पारेर हिजोदेखि बुटवलमा खाना महोत्सव सुरु भएको छ। महोत्सव कसरी चलिरहेको छ, एक रिपोर्ट।
सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै नाचौँ भन्ने नाराका साथमा बुटवलमा सडक खाना महोत्सव मंगलबारबाट सुरु भएको छ। होटल तथा रेस्टुरेन्ट व्यवसायी महासंघको आयोजनामा सडक खाना महोत्सव सुरु भएको हो। सडक खाना महोत्सवमा विभिन्न जात जातिका परिकारहरू पनि रहेका छन्। देखिएका थरीथरी खानाका परिकार विभिन्न समुदायले तयार पारेका खानाका परिकार हुन्। बुटवलका विभिन्न स्थानमा रहेका होटल तथा रेस्टुरेन्टहरूले आफ्ना व्यावसायिक स्टलहरू यसरी बाटोमा राखेर सडक खाना महोत्सवमा सडकमा परिकारहरू पस्किरहेका छन्। सडक खाना महोत्सव अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजना गरिएको हो। सडक खाना महोत्सवमा विभिन्न मासुका परिकार, शुद्ध शाकाहारी परिकार तथा मिष्ठान्नका परिकारहरू पनि रहेका छन्। सडक खाना महोत्सवमा आइसकेपछि दर्शकहरूले आफूलाई मनपर्ने विभिन्न परिकारहरू रोजी रोजी सडकमै खान पाउने आयोजकको भनाइरहेको छ। सांगीतिक कार्यक्रमको मजासँगै दर्शकले खानाको स्वाद पनि लिन पाउनेछन्। सडक खाना महोत्सवमा विभिन्न जात जातिका परिकार सहित 55वटा स्टलले खानाका परिकारहरू तयार पारेका छन्।
15, 16 र 17 गते 3 दिनसम्म विशेष गरेर यो खाना महोत्सव हामीले अङ्ग्रेजी नयाँ वर्ष, त्यसै गरी पुसको 15, पुसे 15 र लोसार पर्वलाई चाहिँ लक्षित गरेर र अवसर पारेर यो खाना महोत्सव हामीले चाहिँ आयोजना गरेका हौँ। र यो खाना महोत्सवमा विभिन्न कला संस्कृतिको जगेर्नासँगै खानाका विभिन्न स्थानीय र रैथाने परिकारहरूलाई हामीले प्रदर्शन गर्ने र हाम्रा ग्राहक महानुभावहरूलाई पस्किने हाम्रो जुन एउटा लक्ष्य र उद्देश्यका साथ यो खाना महोत्सव हामीले आयोजना गरेका हौँ। र यो खाना महोत्सवमा हामीले 55वटा हामीले चाहिँ स्टलहरू हामीले चाहिँ यहाँ राखेका छौँ। त्यसका अलावा हामीले चाहिँ स्वास्थ्य क्याम्प छ, हाम्रो चाहिँ रक्तदान चाहिँ अभियान हामीले सँगसँगै सामाजिक क्रियाकलाप हामीले राखेका छौँ र विभिन्न स्थानीय जातिगत र स्थानीय परिकारलाई हामीले निःशुल्क गर्दै विभिन्न कल्चरका चाहिँ परिकारहरू पनि हामीले यहाँ प्रदर्शन गरेका छौँ।
सडक खाना महोत्सवमा विभिन्न व्यावसायिक प्रतिष्ठानका साथसाथमा समूहहरूले पनि खानाका परिकारहरू बनाएका छन्। यस्तै होटल म्यानेजमेन्ट पढ्दै गरेका विद्यार्थीहरूले पनि सडक खाना महोत्सवमा आफ्ना खानाका परिकारहरू पस्किएका छन्।
हामी चाहिँ बटुक सेलरोटी हो, मगरी खाजा घरबाट। अनि पनि पाइन्छ, बक, चिकन, पोर्क, यस्तै यस्तै आइटमहरू बनिराखेको छ।
त्यसको लागि चाहिँ हाम्रो इन्स्टिट्युटबाट चाहिँ अहिले स्टुडेन्टहरू आएर with proper dress and हाइजेनिक खानाहरूको लागि कसरी गर्ने भनेर यहाँ चाहिँ भाइहरूले चाहिँ गरिराख्नु भएको छ। त्यही नै हो, खाना महोत्सवमा आउनुहोस्, खानासँगै रमाउनुहोस्। रातिको 11 बजीसम्म यहाँ कार्यक्रम छ, साँझको 4 बजीदेखि आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो स्टुडेन्टहरूले नै गरे हो, उनीहरूले नै आफैले तपाईँहरूलाई चाहिँ सबै कुराहरू गरिदिन्छ यहाँ चाहिँ।
सडक खाना महोत्सवले पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास रहेको छ। सञ्चालन भइरहेको सडक खाना महोत्सवमा खानाका परिकारसँगै विभिन्न सांस्कृतिक कार्यक्रम पनि दर्शकहरू झुम्न सक्नेछन्। खाना महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बर्दघाटमा स्थानीयले श्रमदान गरेर बर्दघाट चुरे उद्यान बनाएका छन्। कस्तो छ उद्यान? एक रिपोर्ट।
श्रमदानबाट निर्माण गरिएको बर्दाघाटको चुरे उद्यान पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको छ। बर्दाघाट नगरपालिका वार्ड नम्बर 4 टिसिएन चोकदेखि उत्तर करिब 600 मिटर दूरीमा पारिजात सामुदायिक वन क्षेत्रमा चुरे उद्यान छ, जसलाई विगतमा खुइले डाँडाका रूपमा चिनिन्थ्यो। बर्दाघाट नगरपालिका वार्ड नम्बर 4 का स्थानीय केही युवा अभियन्ताहरूले विश्व वातावरण दिवसको दिन पारी करिब 8 महिना पहिले उद्यान निर्माण गरिएको थियो। अभियन्ताहरूले हरियाली प्रवर्धनसँगै पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने आशा राखी अभियान सुरु गरेका थिए। उद्यानबाट बर्दाघाट नगरपालिका सहित पश्चिममा सुनोलसम्म र दक्षिण पूर्वमा त्रिवेणी सुस्तासम्मको दृश्यावलोकन गर्न सकिन्छ। विगतको खुइले डाँडा भनिने बोट बिरुवा विहीन डाँडा अभियान सञ्चालनपछि करिब 2500 विभिन्न प्रजातिका बिरुवा रोपेर हरित डाँडा बनाउने अभियानले पछिल्लो समय तीव्रता पाएको छ। चुरेको संरक्षणमा पनि टेवा पुर्याउने र पर्यटकीय स्थलको रूपमा समेत विकास गर्नको लागि श्रमदानबाटै काम अघि बढाइएको अभियानका अगुवा शोभाकान्त कोइराला बताउनुहुन्छ।
हामीले बर्दघाटमा एउटा रमणीय पार्क र समग्र बर्दघाटलाई पनि समेट्ने खालको एउटा चाहिँ उद्यान बनाउनुपर्छ भन्ने हिसाबले हामीले यो बर्दघाट चुरे उद्यानको अवधारणाको विकास गरेका हौँ। र यो क्षेत्र जुन हामीले अहिले चाहिँ काम गरिरहेका क्षेत्र छ, त्यो क्षेत्रमा रुख बिरुवा नभएको एकदम खुइले डाँडा, त्यो खुइले डाँडालाई हामीले चाहिँ रुख बिरुवा रोपेर हरियाली बनाउँदै यो क्षेत्रको पर्यटनको क्षेत्रमा एउटा चाहिँ थप ऊर्जा दिन सक्ने देखिएको कारणले गर्दा केही साथीहरूसँग पहिला छलफलको विषय बन्यो। छलफल विषय बनिसके पछाडि उहाँहरूले हुन्छ यो राम्रो काममा चाहिँ सबै साथमा हाम्रो पनि साथ छ भनिसके पछाडि हामीले चाहिँ केही साथीहरूबाट यो बर्दघाट चुरे उद्यानको बनाउने निर्णय गरियो।
सुरुवाती दिनमा केही युवाहरूको श्रमदानबाट सुरु भएको अभियानमा स्थानीय आमा समूह, क्लब, स्थानीयवासी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, वाडा कार्यालय र नगरपालिका समेत जोडिएको छ। एक थुकी सुकी सय थुकी नदी भनेझैँ सामुदायिक श्रमदानले अहिले उद्यानसम्म पुग्ने बाटोमा ढुङ्गा बिछ्याई बाटो निर्माण, झाडी पन्छाई उद्यानसम्मको पहुँच सहज भएको छ। उद्यान हुँदै दाउन्ने कैलाशसम्मको हाइकिङ ट्रेलको निर्माण पनि अघि बढिरहेको छ। राजमार्गबाट करिब 4 किलोमिटर उत्तरमा रहेको दाउन्ने कैलाशमा श्रावण महिनाको हरेक सोमबार धेरै भक्तजनहरू जाने र बर्दाघाट क्षेत्रबाट उक्त स्थानमा पुग्न सडक मार्ग हुँदै दाउन्ने र त्यहाँबाट पैदल मार्ग हुँदै लामो दूरी यात्रा गर्नुपर्ने बाध्यता अब करिब 7 किलोमिटरमै खुम्चिनेछ। हिउँदमा ट्र्याकिङका पारखीलाई समेत लक्षित गरी कैलाश मार्ग समेत निर्माण गरिएको अभियन्ता दिनेश नेउपाने बताउनुहुन्छ।
र हामीले यो चाहिँ कैलाश मार्ग चाहिँ करिब करिब आज 5, 6, 7 महिना जतिको अभियानमा चाहिँ हामी जोडिएका छौँ। र यो तलबाट हामीले सुरुमा चुरे उद्यान हुँदै कैलाश मार्ग खोल्नुको उद्देश्य के हो भने अहिले बर्दघाटवासीहरूले पनि यताबाट चाहिँ तीर्थयात्रीहरू चाहिँ गएर शिवजीको चाहिँ दर्शन गर्नु, कैलाश धाममा पुगुन् भन्ने उद्देश्यले खोलिएको। र हामीले करिब करिब सुरुमा चाहिँ 8-10 जना लगायतका साथीहरूले चाहिँ यो बाटो चाहिँ हामीले एक लट कोरेपछि अनि त्यसलाई चाहिँ निरन्तर अझ मैले पनि एकदमै स्पेसली यो बाटोलाई चाहिँ हाइकिङको रूपमा पनि लिँदै अहिले कैलाशमा पुग्ने उद्देश्यले हामीले सुरुवात गऱ्यौँ। अहिले पछिल्लो चरणमा आएर नगरले पनि त्यत्तिकै इन्ट्रेस्ट दिएको हुनाले र सँगसँगै एपिएफले पनि यो बाटोलाई त्यत्तिकै प्राथमिकता दिएको हुनाले हामीले चाहिँ यो बाटो माथिसम्म कैलाश धामसम्म पुग्ने चाहिँ गरेका छौँ।
बर्दाघाटका स्थानीय युवाहरूको पहलमा सुरु भएको अभियानले सार्थकता पाइरहँदा बर्दाघाट नगरमा पर्यटकीय स्थानको विकास हुनेछ। यसले चुरे संरक्षणमा समेत टेवा पुग्ने स्थानीयको अपेक्षा छ। बुटवल टुडे टिभीको लागि नवलपरासी बर्दाघाटबाट प्रमोद अर्यालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। धमाधम पार्टी छोड्दै एमाले नेताहरू, तिलोत्तमाका पूर्व मेयर तथा प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे रासोपा प्रवेश गर्दै। बर्दियामा बाघ आतंक बढ्यो, एकै सातामा लियो दुई महिलाको ज्यान, स्थानीय त्रसित। बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै। इजरायल प्यालेस्टिनी शान्ति प्रक्रियाको दोस्रो चरण, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र लुम्बिनी प्रिमियर लिगको विजेता लुम्बिनी लायन्सको आज बुटवलमा ट्रफी उत्सव मनाउँदै साँझ बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट गरिने।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल प्यालेस्टिनी शान्ति प्रक्रियाको दोस्रो चरण लागू गर्न हमासले तत्कालै आफूलाई निशस्त्रीकरण गर्नुपर्ने बताउनु भएको छ। हमासले हतियार नछाडे उसको हालत निकै खराब हुने ट्रम्पको चेतावनी छ। राष्ट्रपति ट्रम्पले फ्लोरिडामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेटेपछि हमासले हतियार नछाडे नर्कको मूल्य चुकाउनु पर्ने बताउनु भएको हो। उहाँले गाजामा पुनः निर्माण चाँडै नै सुरु हुने पनि बताउनुभयो। शान्ति योजनालाई झण्डै 100% पालना गरिरहेको भन्दै ट्रम्पले इजरायलको प्रशंसा पनि गर्नुभयो, जबकि इजरायलले शान्ति योजना विपरीत गाजामा निरन्तर आक्रमण जारी राखेको छ। गत अक्टोबरमा गाजा शान्ति योजना लागू भएको थियो। यस 20 बुँदे योजनाको गाजा क्षेत्रमा एक प्राविधिक सरकार स्थापना हुने, हमासले निशस्त्रीकरण गर्ने र इजरायली सेना यस क्षेत्रबाट फिर्ता हुने उल्लेख छ। यी प्रक्रिया पूरा भएपछि मात्रै गाजाको पुनर्निर्माण सुरु हुनेछ। अब खेल अपडेट। लुम्बिनी प्रिमियर लिगको ट्रफी उत्सव बुटवलमा मनाइँदैछ। साँझ बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन कन्सर्ट समेत गरिनेछ।
लुम्बिनी लायन्सले बुधबार बुटवलमा च्याम्पियन्स ट्रफी सेलिब्रेसन कन्सर्ट गर्ने भएको छ। नेपाल प्रिमियर लिग NPL दोस्रो संस्करणको उपाधि विजेता टोली लुम्बिनी लायन्सले बुटवल मण्डपमा पुस 16 गते बुधबार च्याम्पियन्स ट्रफी सेलिब्रेसन कन्सर्ट गर्ने भएको हो। लुम्बिनी प्रदेशमा च्याम्पियनसिप ट्रफी सेलिब्रेसन टुरमा रहेको लुम्बिनी लायन्सले सेलिब्रेसन टुरको अन्तिम दिन आम खेल प्रेमी तथा सङ्गीत प्रेमीहरूबीच खुसी साट्न भव्य कन्सर्ट गर्ने जनाएको हो। मंगलबार बुटवलमा लुम्बिनी लायन्सले पत्रकार सम्मेलन गरी खुसी साट्न र नयाँ वर्ष 2026लाई स्वागत गर्न कन्सर्टको आयोजना गरिएको बताएको हो। सेलिब्रेसन कन्सर्ट अन्तर्गत पुस 16 गते बुटवल मण्डपमा रहेको बुटवल इन्टरनेसनल कन्भेन्सन सेन्टर BCICC को प्राङ्गणमा बुधबार साँझ 5 देखि 12 बजेसम्म बृहत कन्सर्ट कार्यक्रम आयोजना गर्ने भएको हो। कन्सर्टमा नेपालका चर्चित गायक Durgesh Thapa, the Elimination band, Badri Pangeni, बिहोमा Kavita Neupane, Vishnu Kharti, Angela Regmi, Babita Dhital, Teriya Pun Magar लगायतले आफ्नो प्रस्तुति देखाउने कार्यक्रम संयोजक शीतल शर्माले जानकारी दिनुभयो। क्रिकेटसँग जोडिएका खेल प्रेमीहरू तथा लायन्सका समर्थकहरूको सम्मान र खुसियाली साट्नका लागि बुटवलमा कार्यक्रम गर्न लागि शर्माले बताउनुभयो। पत्रकार सम्मेलनमा लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले च्याम्पियन्स ट्रफी सेलिब्रेसन टुर अन्तर्गत लुम्बिनी प्रदेशका प्रत्येक जिल्ला गरेको बताउनुभयो। उहाँले त्यस क्रममा भ्रमण तथा आशीर्वाद ग्रहण गर्दै नेपाली क्रिकेटको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न प्रयास सफल भएको र सोही खुसियालीमा कन्सर्टको आयोजना गरिएको अध्यक्ष जीसीले बताउनुभयो। कन्सर्ट हेर्नका लागि प्रवेश शुल्क 500 र 1000 राखिएको बताउँदै टिकट खरिदका लागि ई सेवा समेत प्रयोगमा रहेको बताउनुभयो। कन्सर्ट हेर्ने दर्शक तथा खेल प्रेमीहरूका लागि बुटवलबाट सुनौल, भैरवा र सालझन्डीबाट आउन र राति जानका लागि निशुल्क बसको व्यवस्था समेत गरिएको आयोजकले बताएका छन्। लुम्बिनी लायन्सले NPL को दोस्रो संस्करणको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले हराउँदै उपाधि जितेको थियो। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
रूपन्देहीमा जिल्ला स्तरीय चेस प्रतियोगिता आयोजना भएको छ।
कस्तो भयो प्रतियोगिता, एक रिपोर्ट।
विद्यार्थीहरूको बौद्धिक क्षमता विकास गर्ने उद्देश्यले लुम्बिनी वर्ल्ड स्कुलले एक दिने जिल्ला स्तरीय चेस प्रतियोगिता 2082 सम्पन्न गरेको छ। प्रतियोगितामा जिल्लाभरिका 25वटा विद्यालयका करिब 88 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रतियोगिताका संयोजक शिखर रेग्मीका अनुसार प्रतियोगिता 13 वर्ष मुनि, 16 वर्ष मुनि र छात्र समूह गरी 3 तहमा सञ्चालन गरिएको थियो। छात्राहरूलाई प्राथमिकता दिँदै कक्षा 10 सम्म अध्ययनरत छात्राहरूका लागि छुट्टै खुल्ला प्रतियोगिता आयोजना गरिएको उहाँले जानकारी दिनुभयो। प्रत्येक समूहमा 30 देखि 35 जना सहभागीहरू थिए। रेग्मीका अनुसार विद्यार्थीहरूको रुचि र चाहनालाई ध्यानमा राख्दै अबका दिनहरूमा हरेक विद्यालयले चेस जस्ता बौद्धिक खेललाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखिएको छ। यस्ता खेलले विद्यार्थीमा धैर्यता, निर्णय क्षमता र विश्लेषणात्मक सोच विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पनि उहाँको भनाइ थियो। त्यसैगरी लुम्बिनी वर्ल्ड स्कुलका प्राचार्य विष्णुप्रसाद ढकालले बुद्धिचाल खेलले विद्यार्थीहरूको सोच्ने शक्ति, समस्या समाधान गर्ने क्षमता र निर्णय क्षमतामा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। उहाँका अनुसार यस प्रतियोगिताका लागि वैशाख महिनामै वार्षिक क्यालेन्डर तयार गरी मिति तय गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल बुद्धिचाल महासंघका उपाध्यक्ष माधव प्रधानले यस्ता प्रतियोगिताले विद्यार्थीहरूको पढाइसँगै बौद्धिक विकासमा समेत टेवा पुर्याउने बताउनुभयो। प्रत्येक विद्यालयले नियमित रूपमा यस्ता गतिविधि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। प्रतियोगिताले विद्यार्थीहरूमा प्रतिस्पर्धात्मक भावना विकास गर्नुका साथै बौद्धिक खेलप्रतिको रुचि बढाएको सहभागी तथा अभिभावकहरूको प्रतिक्रिया रहेको थियो। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। धमाधम पार्टी छोड्दै एमाले नेताहरू, तिलोत्तमाका पूर्व मेयर तथा प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरे रासोपा प्रवेश गर्दै। बर्दियामा बाघ आतंक बढ्यो, एकै सातामा लियो दुई महिलाको ज्यान, स्थानीय त्रसित। बुटवलमा सडक खाना महोत्सव, सडकमै खाँदै सडकमै रमाउँदै नयाँ वर्ष मनाउँदै। इजरायल प्यालेस्टिनी शान्ति प्रक्रियाको दोस्रो चरण, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हमासलाई निशस्त्रीकरण गर्न आग्रह। र नेपाल लुम्बिनी प्रिमियर लिगको विजेता लुम्बिनी लायन्सले आज बुटवलमा ट्रफी उत्सव मनाउँदै साँझ बुटवल मण्डपमा ट्रफी सेलिब्रेसन गरिने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।